नमस्कार। अक्टोबर 7मा 251 जनालाई किडन्याप गरेको थियो। त्योमा एकजना यो हो एब्तियार डेभिड, 24 वर्षीय, हमास होस्टेजेस किडन्याप गरेर राखेको इजरायली पिपुलहरूमा। यो फ्री फिलिस्टाइन सब एउटा फेक प्रोपेगेन्डाहरू छ। त्यो हामीलाई डिस्ट्र्याक्ट गर्न रियालिटी भन्दा यो हमास, इस्लामिक जिहाद, मुस्लिम ब्रदरहुडको propagandist। All Muslim are playing victim card। Free Palestine is a Muslim Brotherhood propagating false narrative, fake news। सब झुटको खेती गर्दैछ, फेक नेरेटिभ इजरायललाई ब्याड फेजमा देखाउनलाई। विश्वास हुँदैन तपाईँलाई, यो हेर्नुहोस्, सेम आदमी, सेम बच्चा, अलग अलग जग्गामा। अहिले सबहरू एक्टिङ गरेर क्यामेरा लिएर घुम्दैछ फल्स नेरेटिभ फैलाउनमा। क्यामेरा बोकी, मेकअप गरी झुटको सिम्पथी पाउनलाई, हाम्रो रियालिटी भन्दा हामीलाई झुक्क्याउनको लागि यो सब प्रोपेगेन्डाहरू गरेर। इजरायलले अहिलेसम्म कसैलाई नोक्सान गरेको छैन। एउटा पनि फुटेज हेर्नु भएको छ जो रियालिटीमा होस्, जो एक्टिङ गरेको नहोस् या भिडियो बनाएको नहोस्? अब तिम्रो घरमा, तिम्रो बेसमेन्टमा मिसाइल राखिरहेछ, आफ्नो मुस्लिम ब्रदरहुडको लागि यो मिसाइल राख्न दिइरहेछ। थाहा छ कि यो मिसाइल इजरायलको सिभिलियन्सको माथि इस्तेमाल गर्छ, उहाँको सिभिलियन्सलाई मार्छ। तर पनि मेरो घरमा अगर मैले राख्न दिएछु भने I am the one of them। पछि त्यही मान्छेहरू बाहिर निस्किन्छ भिक्टिम कार्ड प्ले गर्दै कि मेरो घर टुटाइदियो, म सिभिलियन छु भनेर। जब थाहा छ कि मेरो घरमा मैले देवाल तोडी तोडी मिसाइललाई एम गरी गरी म राखेको छु, राख्न दिएछु, त्यसलाई हमास जिहादिस इस्लामिक मुस्लिम ब्रदरहुडलाई रहन, बस्न, खान दिँदैछु, त्यहाँ मिसाइल राखिरहेको छ, त्यहाँबाट त्यही मिसाइल फायर गर्नको लागि रेडी राखिरहेको छु। तर इजरायलले अब त्यसलाई, त्यो घरलाई बिगारेपछि, त्यसलाई तोडेपछि त्यही मान्छेहरू भिक्टिम कार्ड प्ले गर्छ, इजरायलले मेरो घर तोडिदियो भनेर। जब मलाई थाहा छ कि यही मिसाइल अरूमाथि इस्तेमाल हुन्छ, मैले राख्न दिएछु भने मेरो घर तोड्यो भने कसैले आफ्नो सेफ्टीको लागि इजरायल कसरी गलत भयो? इजरायलले टिभी, न्युज, रेडियोमा कमसेकम 1000 चोटि सिभिलियन्सहरूलाई वार्न गरेछ, त्यो गाजापट्टि खाली गरेर त्यहाँ रिफ्युजी क्याम्पहरू बनाएको छ, त्यहाँ गएर बस्नु भनेर। यहाँ जति छ टेररिस्ट आतङ्कवादीहरूले राखिरहेको सामानहरूलाई उसलाई थाहा छ कि उसलाई खतरा छ भनेर उसले सबलाई साफ गर्न खोज्यो। तर पनि मान्छे म आफ्नो घर नछोडिकन म आफ्नो मुस्लिम ब्रदरहुड मेन्टेन गर्नलाई, आफ्नो बालबच्चालाई हमासलाई दिने युज गर्नलाई for protection, for human shield, त्योमा कसै कोही मऱ्यो भने त्यसलाई सिभिलियन्स गनिँदैन। जब इजरायल वार्निङ दिइरहेछ यो गाजापट्टि खाली गर्नलाई, तर पनि म त्यहाँ छु, म उनीहरूलाई समर्थन गरिरहेको छु, उनीहरूले मलाई अगाडि गरिरहेछ सिभिलियन्सलाई आफ्नो बचाउनको लागि, एज अ ह्युमन सिल्ड मलाई युज गरिरहेछ, मेरो पछाडिबाट फायर गरिरहेछ। तर पनि त्योमा मेरो मृत्यु भयो भने त्यो म सिभिलियन्स हो कि म वान अफ देम हो, उनीहरूकोबाट एउटा मान्छे हो? जब इजरायलले आफ्नो देश बचाउनको लागि तिनीहरूलाई जिहादिस्ट एक्सट्रिमिस्टहरूलाई मार्न खोजिरहेछ, त्यहाँ मान्छेहरू ह्युमन सिल्ड भएर अगाडि जान्छ, त्यहाँ मरेपछि भिक्टिम कार्ड खेल्छ। फ्री फिलिस्तिन, फ्री फिलिस्तिन भनेको एउटा सब झुट हो, हामीलाई डिस्ट्र्याक्ट गर्नलाई। एक्चुअलमा प्रब्लम भनेको इस्लामिक जिहाद र हमास मुस्लिम ब्रदरहुडको रहेछ, उसको माइन्डसेटको रहेछ। हाम्रो सिम्पथी गेन गर्नलाई, हामीले सिम्पथी हाम्रोबाट लिनलाई त्यसले फ्री फिलिस्तिन, एक्ज्याक्टलीमा फ्री फिलिस्तिन एउटा लाई छ, त्यो त एक्जिस्टै गरिरहेको छैन। मुस्लिम ब्रदरहुड त्यो यत्रो मिडल इस्ट पुरा छ, Iran, Iraq, Saudi, Egypt, Jordan, Syria, Iran, Iraq जति छ, त्योमा किन आउन दिँदैन त्यो एक्सट्रिमिस्टहरूलाई? त्यसले त राख्न सकिन्छ। यत्तिकै फिलिस्तिनीको जरुरी छ भने तिनीहरूले कसै मुस्लिम कन्ट्रीहरूले त सानो ल्यान्ड उनीहरूलाई दिँदा हुन्थ्यो त। तर होइन, एक्ज्याक्टलीमा यो प्रोपेगेन्डा हो, फेक न्युज हो, फल्स नेरेटिभ सेट गरेको हो। एक्ज्याक्टलीमा यो इस्लामिक जिहादको पार्ट छ, यो हमास मुस्लिम ब्रदरहुडको पार्ट छ। अगर साँच्चीकै कोही मरेछ भने चाहे बच्चा होस्, चाहे मान्छे होस्, चाहे जो नि होस्, को जिम्मेवारी छ? कसले स्टार्ट गर्यो कन्फ्लिक्ट? अक्टोबर 7मा हमासले स्टार्ट गरेको, 251वटा होस्टेजेस राखेर किडन्याप गरेर मान्छे लुट्दै काट्दै मार्दै सबलाई गरेको। अगर एकजनाले स्टार्ट गरेपछि वार, इजरायलले आफूलाई डिफेन्स गर्नमा त्यो इजरायलमा मान्छेहरू मर्छ, को जिम्मेवारी? हमास जिम्मेवारी। को जिम्मेवार छ? उसको रिजन के छ? हमास रिजन, इस्लामिक जिहाद रिजन छ। अगर त्यो अक्टोबर 7को नोभा फेस्टिभलमा त्यो एट्याक नगरेको भए, आतङ्कवादी अट्याक नगरेको भए अहिले सब सुरक्षित हुन्थ्यो, मर्दैन थियो।
मर्छ भने पनि को जिम्मेदार? इजरायल होइन, हमास हो। फ्री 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 प्यालेस्टाइन गर्छ नि, free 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 Palestine from Hamas, from Islamic Jihad। इजरायलले सब खाना पिना, मेडिसिन, सब कुराको व्यवस्था आइएमएफ सबले दिइरहेछ। तर त्यहाँको मान्छेहरू, त्यहाँको मान्छे होइन, खासमा जो पार्ट छ इस्लामिक जिहादको, हमासको, तिनीहरू मिलेर त्यसलाई लुटेर लगिरहेछ। आम नागरिकलाई तिनीहरूले दिइरहेको छैन। मिन्स सोच्नु, यो वेकअप, रियालिटी जान्नुहोस्। यो fake narrative, victim card, false narrative, false news, fake प्रोपेगेन्डामा नफस्नुहोस्। धन्यवाद।